पैसा उठाउने त्यो काम हाम्रो होइन, कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ व्यक्तिगत हिसाबले।
अब तपाईँको यहाँबाट यस्तरी आयो, अब यस्तै सिधै नगएर अब यस्तो डाउन झऱ्यो फेरि।
ओहो, डर लाग्यो कि मलाई त। मेरो लागि कोइला खानीमा छिर्दाखेरि मैले आधी घन्टा बिताएँ होला। आधी घन्टामा मैले यो जिन्दगीलाई यति धेरै माया गरेँ।
ओहो, अरूको आँसु बेचेर डलर कमाउने भनेर पनि आरोप आयो।
डलर खाने भन्नुहुन्छ हाम्रो इन अ वे हेर्ने कथा हामी अहिले पछिल्लो समय विषयवस्तुमा हामीले 1 रुपियाँ पनि कसैसँग लिएको छैनौँ।
हेर्ने कथा, कथाकी प्रस्तोता विद्या चापागाई, उनीसँगै सुरुदेखि अहिलेसम्म सहयात्रामा रहेका अर्का पात्र कमल कुमार। यी दुई पात्रकै कारण हेर्ने कथा आज यो अवस्थामा आइपुगेको छ। र त प्रकाश तामाङ पक्का दाईहरू जस्ताका कथा बन्ने गरेको छ। यही कथाले प्रकाश दाईको घर बन्ने भयो, जग्गाको जोहो हुने भयो, नागरिकता पनि बन्ने भयो। हेर्दा हेर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको समेत नजर पर्न गयो। अरू थुप्रै प्रकाश तामाङका प्रतिनिधि कथा बन्न पुग्यो। हराएका वर्षहरूको कथाको चर्चा यो भिडियोमा त्यति धेरै गर्नुपर्छ जस्तो लाग्दैन, किनभने यो श्रृङ्खलाबारे आवश्यक चर्चा यत्रतत्र सर्वत्र भइसकेको छ।
आमा यता।
हो।
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
सामाजिक सञ्जालदेखि जताततै यसैको चर्चा छ अहिले। हेर्ने कथाको टिमको चौतर्फी प्रशंसा भइरहेको छ। उसो त हेर्ने कथाले प्रकाश तामाङको कथा पहिलो पटक बनाएको भने होइन, यसअघि पनि त्यस्ता थुप्रै कथाहरू बनिसकेका छन्, जुन कथाहरूलाई आम दर्शकले खुलेरै प्रशंसा गरेका थिए। एउटा यात्राको कथा, चेफाको कथा, कोइला खानीको कथा, डोल्पा जाने बाटोको कथा आदि इत्यादि। यस्ता अनेकन कथा हेर्ने कथा टोलीले बुनेको छ। कथा मात्रै बुनेको छैन, त्यसलाई सुन्दर स्वरूप अनि मिठो स्वादमा दर्शकमाझ पस्किएको पनि छ। दर्शकले पनि स्वाद मानी मानी ती कथा ग्रहण गरेका छन्, किनकि ती कथाले हरेकलाई छुन्छ। लाग्छ यो त मेरै गाउँको कथा हो, मेरै घरको कथा हो अनि मेरै कथा हो।
उनीहरूलाई पनि अब हाम्रा पनि कथा भनिन्छन्, हाम्रा कथा भन्ने पनि कोही छन् भन्ने जुन महसुस हुन सकेको छ नि, त्यसमा चाहिँ हामीलाई एकदमै खुसी लाग्छ।
उसो भए हेर्ने कथाको वास्तविक कथा चाहिँ के हो त? यसको जन्म कसरी भयो? त्यसबारेको चर्चा एकैछिनमा गर्छौँ नै। त्यसअघि विद्या चापागाई र कमल कुमारलाई चिन्ने प्रयास गरौँ। यी हुन् कमल कुमार अनि यी हुन् विद्या चापागाई। विद्या चापागाई जो काठमाडौँको काठ क्षेत्र गोठाटारमा जन्मिएकी चेली हुन्। बुबा आमाले खेती किसानी गर्नुहुन्छ। खेतबारीमा काम गरेर नै विद्या चापागाई हुर्किएकी हुन्। उनलाई थाहा छ कि खेती किसानीका सबै अनुभवहरू, गोठालो गएको, घाँस काटेर ल्याएको, दुध दुहेको, धान रोपेको, यस्तै यस्तै सबै अनुभव छ उनीसँग।
म काठमाडौँको काठमा जन्मिएको, मेरो बुवा आमा किसान परिवारबाट हुनुहुन्छ। म खेतीपाती गाईबस्तु सँगसँगै हुर्किएको मान्छे हुँ।
विद्यालय शिक्षा गोठाटारमा पुरा गरेकी उनले रत्न राज्य लक्ष्मी क्याम्पसमा पत्रकारिता अध्ययन गरिन्। स्नातकोत्तरसम्म उनको अध्ययन छ। पढाइ लगत्तै उनी नेपाल टेलिभिजनमा जागिर खान चाहन्थिन्, तर त्यहाँ रिजेक्ट भइन्, अर्थात् नेपाल टेलिभिजनका लागि उनी असक्षम भइन्। यसै क्रममा उनी 2071 सालमा बीबीसी प्रवेश गरिन्, जुन ठाउँमा कमल कुमार समेत काम गर्थे। त्यसअघि विभिन्न सञ्चार माध्यममा काम गरेको अनुभव बटुलेका कमल कुमार र विद्या चापागाई बीचको चिन्जान र सहकार्य सम्भवतः बीबीसीमा नै भयो। नाम निकालेर बीबीसी प्रवेश गरेकी विद्याले साझा सवाल कार्यक्रम सञ्चालन गर्थिन्, जहाँ नेताहरूलाई बोलाएर प्रश्न सोध्ने गरिन्थ्यो। यो कार्यक्रममा कमल कुमार भने पर्दा पछाडि बसेर काम गर्थे। यही कार्यक्रम मार्फत त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गर्ने सागर ढकालको निकै चर्चा भयो। पछि उनै सागरले शेरबहादुर देउवासँग चुनाव पनि लडे।
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले बट्टा बोल्दै हुनुहुन्छ, तपाईँ रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने पहिला अक्सफोर्ड, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय त्यहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ। त्यसमा अक्सफोर्ड पढाए यहाँ नेपालमा प्राइभेट स्कुल पाउने।
उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ
यस्ता कार्यक्रम विद्या चापागाईले धेरै नै अङ्क चलाइन्। नेताहरूलाई भद्र शब्दले पेचिलो प्रश्नको बाण वर्षाइन्। तर सधैँ यसै गरी कार्यक्रम चलाउँदा कुनै ठोस उपलब्धि हासिल गर्न सकिएला र भन्ने प्रश्नले उनलाई घोत्ल्याउन थाल्यो। यसै गरी त कसरी आवाजविहीनहरूको आवाजको सम्बोधन हुन सक्छ र भन्ने विषयले घोच्न थाल्यो। अर्थात् राम्रै पारिश्रमिक र सेवा सुविधा लिएर पनि बीबीसीको साझा सवाल कार्यक्रम सञ्चालन गर्दै गर्दा विद्या चापागाई र कमल कुमारहरूको चित्त बुझिरहेको थिएन। कारण हो त्यस्ता कार्यक्रमले भुइँ मान्छेहरूका लागि कुनै तात्विक प्रभाव पार्न सक्ने अवस्था नै थिएन।
के साँच्चै हामीले ती आवाजविहीनहरूलाई आवाज दिन सकेका छौँ त? यो प्रश्नले चाहिँ सधैँ घोचिराख्थ्यो। साधारण प्रश्न हो, तर सोच्यो भने असाध्यै गहिरो प्रश्न रहेछ यो। र यही प्रश्नले होला मलाई हेर्ने कथासम्म पुर्यायो।
विद्या र कमल कुमारलाई चिया असाध्यै मनपर्छ। समय मिलेको समयमा सँगै चिया पिउन बाहिर निस्कन्छन्। त्यही चिया गफका क्रममा उनीहरूबीच केही न केही नयाँ गर्ने विषयमा छलफल हुन थाल्छ। नयाँ त गर्ने, तर के गर्ने धेरै समय नै अलमलमा पर्छन्। बीबीसीमा जागिर खाएर मात्रै त भुइँ मान्छेहरूको कथा कसरी बोल्न सकिएला र भन्ने मात्रै भइरहन्थ्यो। केही नयाँ त गर्ने, तर के गर्ने त? उनीहरूले छलफललाई निरन्तरता दिन थाले।
कमल कुमार, हामी दुईजना साझा सवालमा सँगै काम गर्थ्यौँ र चिया असाध्यै मनपर्ने। मैले पहिला पनि कतै यो प्रसङ्ग उठाएको थिएँ। चिया गफमा जहिले भन्थ्यौँ कि हामी सधैँ यही गरेर बस्ने।
चिया गफकै क्रममा उनीहरूबीच आवाजविहीनहरूको कथा भन्ने योजना बन्छ। कथा त भन्ने, तर त्यसको नाम राख्ने के भन्ने विषयको निचोड ठ्याक्कै निस्कँदैन। उनीहरूबीच केही दिन विमर्श हुन्छ। पछाडि कथा भन्ने शब्द त राख्ने, तर अगाडि शब्द के राख्ने त? चौतारीको कथा, नागरिकको कथा, भुइँ मान्छेको कथा, यस्तै यस्तै अरू थुप्रै नामहरू अगाडि आए। जब हेर्ने कथा भन्ने नाम फुर्यो तब उनीहरू त्यसैमा टक्क अडिए। त्यही नाम राख्ने निधो भयो। त्यस लगत्तै उनीहरूले पनि बीबीसीको जागिर छाड्ने निधो गरे। 2074 सालमा तानाबाना डिजिटल कम्पनी पनि खोले अनि सुरु भयो हेर्ने कथा।
सुरु गर्दाखेरि चाहिँ हामीलाई हेर्ने कथा नै बनाउँछौँ भन्ने थिएन। हामीले जानेको काम भनेको भिडियो हो, त्यही गर्ने भनेर भन्ने भयो हामीलाई। अनि नाम त हामीले यसै यसै कुराकानीको क्रममा नै अब हामीले के भन्छौँ भन्दा साधारण मान्छेहरूको कथा भन्छौँ, यो कुरामा हामी प्रष्ट थियौँ।
सुरुमा त उनीहरूले त्यस्तो खालको कथा बनाउनका लागि पैसा कहाँबाट ल्याउने, कथा कसरी बनाउने, कथा कसलाई देखाउने लगायतका प्रश्नको जवाफ खोज्नतिर लागेनन्। खासमा उनीहरूलाई कुना कन्दरामा पुग्नका लागि खर्चको त्यति ठूलो समस्या पनि थिएन। भर्खरै बीबीसीको जागिर छाडेकोले जागिरबाट आएको पैसाले नै उनीहरूको पकेट खर्च चलिरहेको थियो। उनीहरूले मात्रै कथा खोज्ने र ल्याएर सम्प्रेषित गर्ने काम गर्नेतिर लागे। पैसाको जोहो गर्नतिर ध्यान नै दिएनन् र त हेर्ने कथा वास्तवमै हेर्ने कथा बन्न सफल भयो।
अनि अब सुरु सुरुमा त हामीलाई केही समस्या भएन, किनभने भर्खरै बीबीसीको जागिर छोडेको, अलिअलि पैसा पनि पकेटमा थियो होइन। अनि ट्राभल गर्नको लागि एकदम इन्जोय गर्ने, अनि ट्राभल गर्ने, आफ्नो पकेटमा भएको पैसाहरू खर्च गर्दै पातलिँदै जब जान्छ पकेट, त्यसपछि चाहिँ अलिकति मनमा डर हुन थालेको थियो, कसरी गर्ने होला, कसरी गर्ने होला भनेर।
कथा भन्ने काम गर्न थालेको 6 महिनासम्म त उनीहरूले 1 रुपैयाँ पनि आम्दानी गर्न सकेनन्। युट्युब च्यानल समेत मोनिटाइज भएको थिएन। काम सुरु भएको 6 महिनापछि बल्ल युट्युब मोनिटाइज भयो भने पहिलो कमाई $100 हात पार्न सफल भए। त्यसपछि निरन्तर हेर्ने कथाको रेभिन्यू बढ्दै गयो। यसले उनीहरूमा एक खालको हौसला बढ्यो। त्यसले पनि काम गर्ने उत्सुकता जाग्दै गयो। थप नयाँ गर्दै जाने जाँगर बढ्दै गयो।
For 6 months, revenue was zero. Started a little bit more, that was about $100.
यसबीचमा विद्या चापागाई र कमल कुमारले त्यस्ता धेरै जोखिमपूर्ण यात्रा पार गरेका छन्। कहिले कोइला खानीभित्र पसे त कहिले निकै डरलाग्दा कुना कन्दरामा पुगे। विद्यालाई कोइला खानीभित्र पस्दा फर्कन्छु या फर्कन्न भन्ने लागेको थियो, तर वर्षौंदेखि त्यही जीवन बिताइरहेकाहरूसँग एकैछिन दाँच्ने काम गरिन्। केही बेर बसेर उनीहरूको जीवन बुझ्ने प्रयास गर्ने निधो गरेर कोइला खानीभित्र पसिन्। त्यसैले त त्यति दमदार कोइला खानीको कथा बन्न सफल भयो।
मेरो लागि कोइला खानीमा छिर्दाखेरि मैले आधी घन्टा बिताएँ होला। आधी घन्टामा मैले यो जिन्दगीलाई यति धेरै माया गरेँ। त्यो मान्छेहरूले त हेर्नुहोस् त, हरेक पल्ट उनीहरू त्यहाँनिर छन्। छोराभित्र बसेर कोइला खनिरहेछ, बाउ बाहिर निस्केको छ, बाउ बाहिर निस्केको बेलामा छोरालाई के भयो भने के गर्ने? त्यो जिन्दगी चाहिँ उनीहरूले बाँचेको जिन्दगी हामीले थोरै समय मात्रै नबाँच्यौँ भनेदेखि चाहिँ त्यो महसुसै गर्न सकिँदैन। मलाई लाग्छ कथै भन्न सकिँदैन।
यसबीचमा त्यस्ता धेरै गरिब असहाय दिनदुखीहरूसम्म उनीहरू ठोक्किन पुगे, तर उनीहरूले सहयोग गरेको आर्थिक रकम सङ्कलन गरेको भिडियो कहिले पनि पोस्ट गरेनन्। एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्नेमा हेर्ने कथाको टोली सजग छ। पछिल्लो समय केही युट्युबरले पैसा उठाउने र आर्थिक सहयोग हस्तान्तरण गर्ने जस्ता कामहरू पनि गरिरहेका छन्, त्यो पनि भिडियो खिचेर देखाएर। तर त्यो काम आफूहरूको नभएको र नैतिकता एवं आचार संहिता दुवैले नदिने हेर्ने कथाको टिमको बुझाइ छ।
पैसा उठाउने त्यो काम हाम्रो होइन, कसैलाई सहयोग गर्ने, हामीले दुई चार पैसा दिएर ती मान्छेहरूलाई अपमान गर्ने त मलाई त त्यस्तो अपमान गर्नु ठिक जस्तो लाग्दैन।
कतिपयले हेर्ने कथाको टिमले आँसु बेचेको भनेर आरोप पनि लगाउने गर्छन्। प्रकाश तामाङकै कथामा पनि धेरैले यसमा आँसु बेच्ने काम भएको भनिरहेका छन्। आँसु बेचेर डलर कमाउने काम भइरहेको भनिरहेका छन्। तर हेर्ने कथाको टोलीले भने यो आरोपलाई मान्न तयार छैनन्। आफूहरूले आफ्नो कर्म गरेर धर्म पुरा गर्ने, तर कसैको आँसुसँग खेलेर पैसा उठाउने, त्यसको पनि भिडियो बनाउने जस्ता काम गर्नु ठिक नहुने उनीहरू बताउँछन्।
तर आँसु बेच्ने भन्दा पनि हामीले कर्ममा विश्वास गर्ने, मान्छेलाई धेरै मान्छेहरूलाई इन्सपायर गर्न सक्ने त्यस्ता खालका पात्रहरू लिएका छौँ जो चाहिँ आफ्नो कामबाट, आफूले गरिराखेको कर्मबाट असाध्यै खुसी छन्।
जसले जति आरोप र आक्षेप लगाए पनि हेर्ने कथा वास्तवमै अरूभन्दा फरक छ। यो टिमले आर्थिक रकम उठाएर आँसुको व्यापार गरेर भुइँ मान्छेहरूको अपहेलना गर्न चाहँदैन।
बरु कुना कन्दरामा पुगेर आम नागरिकका वास्तविक साझा कथा बोकेर आउँछ, प्रकाश तामाङको जस्तै, जसले लाखौं प्रकाश तामाङहरूको कथा बोल्छ, उनीहरूको प्रतिनिधित्व गर्छ। र त हेर्ने कथा साँच्चीकै हेर्ने कथा जस्तै बनेको छ।